सानैदेखि मेरा आमा बुबाले मलाई अरूसँगको सम्बन्धमा परिस्थिति हेरेर बोल्नुपर्छ, आफूले समस्या देखे पनि भन्नु हुँदैन, बोल्दा अरूको भावनाको ख्याल गर्नुपर्छ र संवेदनशील तथा मिलनसार बन्नुपर्छ भनेर सिकाउनुभयो। उहाँहरूले मलाई यसो गर्दा आफू समस्यामा परिँदैन र अरूले पनि मन पराउँछन् अनि समाजमा टिक्ने एउटै उपाय यही हो भनेर सिकाउनुभयो। त्यति बेला मलाई यो कुरा सही लाग्यो र मैले पनि त्यसै गरी व्यवहार गर्नुपर्छ भन्ने लाग्यो। त्यसैले मेरो अरूसँगको सम्बन्धमा बिरलै झगडा वा विवाद हुन्थ्यो। म आफूले अर्को व्यक्तिमा कुनै समस्या देखे पनि तिनलाई औल्याउने गर्दिनथे। आफूले परमेश्वरमा विश्वास गर्न थालेपछि पनि म अरूसँगको सम्बन्धमा त्यसरी नै व्यवहार गर्थे र मेरा ब्रदर सिस्टरहरूमा आफूले देखेका समस्याहरू बिरलै औल्याउँथे वा खुलासा गर्थे। विशेष गरी मैले सहकार्य गरिरहेकी बहिनीसँगको व्यवहारमा यस्तो हुन्थ्यो। मैले उनले कर्तव्य निर्वाह गर्ने तरिकामा स्पष्ट रूपमा समस्याहरू देखेकी र उनका लागि ती औँल्याइदिन चाहेकी भए तापनि हरेक पटक मेरो ओठसम्म आएका शब्दहरू म निल्थेँ। यदि मैले उनका समस्याहरू औँल्याएँ र उनले स्वीकार गरेनन् भने उनले मलाई नराम्रो नजरले हेर्लिन् र म प्रति पूर्वाग्रह राख्लिन् कि भनेर म सधैँ चिन्तित हुन्थेँ। पछि परमेश्वरका वचनहरूद्वारा मैले अन्तत अरूलाई हिर्काउनु छ भने अनुहारमा नहिर्काउनु, कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु भन्ने परम्परागत सांस्कृतिक विचारबारे केही खुटाइ प्राप्त गरे। 2021 को अक्टोबरमा म सिस्टर लिउलिनसँग सहकार्यमा थिएँ र हामी मण्डलीको कामका लागि जिम्मेवार थियौँ। केही समयपछि मैले उनले आफ्नो कर्तव्यप्रति गर्ने व्यवहारमा कुनै बोझ नलिएको देखेँ। उनी सुसमाचारको कामका लागि जिम्मेवार थिइन्, तर त्यसको अनुगमन वा सुपरिवेक्षण गर्दिनथिन् र अगुवाहरूले कामबारे सोधपुछ गर्दा उनी रिपोर्ट बुझाउँदिनथिन्। मैले उनलाई किन रिपोर्ट नबुझाएको भनेर सोधेँ र उनले आफूलाई सन्चो नभएको बताइन्। लिउलिन यस्तै भइरहेकी देख्दा म उनको आफ्नो कर्तव्यप्रतिको मनोवृत्ति साह्रै अनादरपूर्ण छ र उनमा जिम्मेवारी बोध छैन भन्ने कुरा औँल्याउन चाहन्थे। तर मेरा ओठमै शब्दहरू आइपुग्ने बित्तिकै मैले तिनलाई फेरि निलिदिएँ। मैले मनमा नै सोचेँ, केही नभनेकै राम्रो। यदि उनले स्वीकार गरिनन् र मलाई नराम्रो नजरले हेरिन् भने भविष्यमा उनीसँग मिल्न साह्रै अप्ठ्यारो हुनेछ। त्यसैले मैले उनको स्वास्थ्य अलि राम्रो भएपछि उनले काममा मन लगाउलिन् कि भन्ने सोचेर अरू केही भनिनँ। त्यति बेला लिउलिनले आफ्नो गर्दन दुखेको बताइन्। त्यसैले मैले उनको गुवासा गरिदिएँ। उनलाई व्यायाममा ध्यान दिन भने र केही हौसलाका शब्दहरू पनि बोले। तर मैले उनले कर्तव्य निर्वाह गरिरहेको तरिकामा भएका समस्याहरू चाहिँ औल्याइन। 3 महिनापछि एक दिन एकजना प्रचारकले हामीसँग सुसमाचार प्रचार सम्बन्धी केही विस्तृत कार्यहरूबारे सङ्गति गरे।
त्यसपछि मैले लिउलिनलाई उनले आफ्ना ब्रदर सिस्टरहरूसँग सङ्गति गरेर यसलाई लागू गरिन् कि गरिनन् भनेर सोधेँ। उनले भनिन्, मैले त प्रसङ्गवश कुरा मात्रै गरेँ। म भित्रभित्रै क्रोधित थिएँ र उनलाई काटछाट गर्न चाहन्थेँ। तिमी कति गैर जिम्मेवार छौ, के यसले काममा ढिलाइ गरिरहेको छैन र? तर मेरो ओठसम्म शब्दहरू आइपुग्ने बित्तिकै मैले तिनलाई फेरि निलेँ। मैले मनमा नै सोचेँ, यदि मैले सबैको अगाडि उनलाई काटछाट गरेँ भने उनको बेइज्जत हुनेछ। उनले म प्रति पूर्वाग्रह राख्लिन् कि? उनले मैले जानाजान हाम्रा ब्रदर सिस्टरहरूको अगाडि उनलाई लज्जित पारे भन्लिन् कि? केही नभने कि राम्रो। त्यसैले म आफै काम लागू गर्न गएँ र त्यसपछि उनीसँग सङ्गति गरिनँ वा उनका समस्याहरू औँल्याइन। जुन 2022 को अन्त्यमा केही प्रवचनहरू तत्कालै जाँच गर्नुपर्ने भयो। झाङटिङले यसमा पहिले काम गरिसकेकी थिइन्, त्यसैले मैले लिउलिनलाई उनीसँग सङ्गति गर्न भने। साँझमा मैले लिउलिनलाई उनले झाङटिङसँग सिद्धान्तहरूबारे विस्तृत रूपमा सङ्गति गरेको नगरेको बारे सोधेँ। तर अनुहारमा असन्तुष्टि देखाउँदै उनले अधैर्य भएर भनिन्, उनले ती सबै बुझिसकेकी छिन्, त्यति विस्तृत रूपमा कुरा गरिरहनु आवश्यक छैन। म उनलाई सम्झाउन चाहन्थे, यदि तिमीले विस्तृत रूपमा सङ्गति गरिनौ र झाङटिङलाई सिद्धान्तहरू स्पष्ट भएनन् भने के यसले काममा ढिलाइ गर्दैन र? तर मेरा ओठसम्म शब्दहरू आउने बित्तिकै मैले तिनलाई फेरि निलेँ। मैले सोचेँ, अघि भर्खरै मैले सोद्धा त उनी साह्रै रिसाएकी थिइन्। यदि मैले उनका कमी कमजोरीहरू फेरि औँल्याएँ भने उनी झन् रिसाउने छिन्। भविष्यमा हामी एकअर्कासँग कसरी मिल्ने होला? त्यसैले मैले उनका समस्याहरू औँल्याइन र भविष्यमा उनले आफूलाई बदल्नुपर्छ भनेर बिस्तारै मात्र भने। पछि झाङटिङले सिद्धान्तहरू बुझ्न नसकेका कारण काम फेरि गर्नुपर्ने भयो र एक दिनमा सकिनुपर्ने काम 10 दिनभन्दा बढी ढिला भयो। माथिल्लो तहका अगुवाहरूले एउटा पत्र पठाएर हामीले कर्तव्य निर्वाहमा बोझ नलिएको र हाम्रो काम दक्षतापूर्ण नभएको बताए। मलाई हृदयमा आत्मग्लानि महसुस भयो। यो ढिलाइ मसँग सम्बन्धित थियो। मैले लिउलिनले आफ्नो कर्तव्य गैर जिम्मेवार रूपमा निर्वाह गरिरहेकी देखेकी थिएँ, तर हाम्रो सम्बन्ध जोगाउन मैले कहिल्यै उनका समस्याहरू खुलासा गरिनँ। यसले गर्दा काममा ढिलाइ भयो। त्यस समयमा मेरो हृदय साह्रै दमित र पीडाले भरिएको थियो। अलि शान्त हुने बित्तिकै मैले सोचेँ, परमेश्वर आफूले प्रबन्ध गर्नुभएका यी कुराहरूबाट मलाई कुन कुन पाठ सिकाउन चाहनुहुन्छ? मैले परमेश्वरलाई प्रार्थना गरेँ, प्रिय परमेश्वर, मैले मसँग सहकार्य गर्ने सिस्टरले कर्तव्य निर्वाहमा बोझ नलिएकी र काममा ढिलाइ गरेकी देखेकी छु, तर म उनले मलाई नराम्रो नजरले हेर्नेछिन् भनेर डराउँदै उनका समस्याहरू औल्याउने आँट गर्दिनँ। प्रिय परमेश्वर, मलाई अन्तर्दृष्टि दिनुहोस् र अगुवाई गर्नुहोस् ताकि म यो कुराबाट पाठ सिक्न सकूँ। एक दिन मैले एउटा अनुभवात्मक गवाही भिडियो हेरेँ। ती सिस्टरको गवाही र त्यसमा उद्धृत परमेश्वरका वचनहरूले मलाई आफूबारे केही बुझाइदिए।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, सत्यता अभ्यास गर्नु भनेको खोक्रा कुराहरू भन्नु वा नाराहरू भट्याउनु होइन, बरु यो मानिसहरूले जीवनमा जेसुकै सामना गर्नु परे पनि जबसम्म त्यसमा आफूलाई आचरणमा ढाल्ने सिद्धान्त, परिस्थितिबारे आफ्नो दृष्टिकोण वा आफ्नो कर्तव्य निर्वाह गर्नु समावेश हुन्छ, तबसम्म कसरी तिनीहरूले नै निर्णय गर्नुपर्ने परिस्थिति आइपर्छ अनि सत्यता खोज्नुपर्छ र परमेश्वरका वचनहरूमा आधारका साथै अभ्यासका सिद्धान्तहरू र अभ्यासको मार्ग खोज्नुपर्छ भन्ने कुरा हो। यसरी अभ्यास गर्न सक्नेहरू सत्यता पछ्याउने मानिसहरू हुन्। व्यक्तिले सामना गर्ने कठिनाइहरू जति नै ठूला भए पनि यदि ऊ यसरी सत्यता पछ्याउँछ भने ऊ पत्रुसको मार्ग र सत्यता पछ्याउने मार्गमा हिँडिरहेको छ। उदाहरणका लागि अरूसँग अन्तर्क्रिया गर्दा कस्तो सिद्धान्त पालना गर्नुपर्छ? तेरो मूल दृष्टिकोण सद्भाव खजाना हो, धैर्य शान हो र तैँले सबैसित राम्रो सम्बन्ध कायम राख्नुपर्छ। अरूको इज्जतमा धक्का पुर्याउनु हुँदैन र कसैलाई पनि चिढ्याउनु हुँदैन, ताकि भविष्यमा अरूसँग मिलेर रहन सजिलो होस्। यस दृष्टिकोणद्वारा बाँधिएर अरूले खराब कामहरू गरिरहेको वा सिद्धान्तहरू उल्लङ्घन गरिरहेको देख्दा चुप रहन्छस्। न त तँ तिनीहरूलाई खुलासा गर्छस्, न त रोक्छस्। तँ कसैलाई चिढ्याउनु भन्दा बरु मण्डलीको काममा क्षति हुन दिन्छस्। तँ चाहे जोसुकैसँग अन्तर्क्रिया गरिरहेको होस्, तँ उसँग राम्रो सम्बन्ध कायम राख्न खोज्छस्। तँ बोल्दाखेरि सधैँ अरूसँगको आफ्नो सम्बन्ध र इज्जत जोगाउने बारे सोच्छस् र अरूलाई खुसी तुल्याउन सधैँ मिठा शब्दहरू बोल्छस्। तैँले कुनै व्यक्तिमा समस्याहरू छन् भन्ने थाहा पाइस् भने पनि तँ ती सहनतिर लाग्छस् र बस उसको पिठ्यौँ पछाडि कुरा काट्छस्, तर उसलाई भेट्दा तँ अझै शान्ति बनाइराख्छस् र आफ्नो सम्बन्धलाई कायम राख्छस्। तैँले आफूलाई यसरी आचरणमा ढाल्ने बारे तँलाई के लाग्छ? के यो मान्छे खुसी पारिहिँड्ने व्यक्ति हुनु होइन र? के यो निकै धूर्त होइन र? यसले आफूलाई आचरणमा ढाल्ने सिद्धान्तहरू उल्लङ्घन गर्छ। के आफूलाई यस्तो आचरणमा ढाल्नु निकृष्ट कुरा होइन र? यस्तो व्यवहार गर्नेहरू असल मानिस होइनन् र यो आफूलाई आचरणमा ढाल्ने मर्यादित तरिका होइन। तैँले जतिसुकै कष्ट भोगेको र जतिसुकै मूल्य तिरेको भए पनि यदि तँ सिद्धान्त बिना आफूलाई आचरणमा ढाल्छस् भने तँ आफ्नो आचरणमा चुकेको छस् र तँलाई परमेश्वर सामु मान्यता दिइने छैन, सम्झिइने छैन वा स्वीकारिने छैन।
परमेश्वरका वचनहरू ऐना जस्तै छर्लङ्ग छन्। सत्यता अभ्यास गर्नु भनेको व्यक्तिगत भावनाको वास्ता नगरी वा मानिसहरूलाई चिढ्याउने डर नमानी सत्यताका सिद्धान्तहरू अनुसार आफूलाई व्यवहारमा ढाल्नु र कार्य गर्नु हो। मैले अरूसँगको सम्बन्ध सत्यताका सिद्धान्तहरू अनुसार सञ्चालन गरिनँ। म सधैँ व्यक्तिगत भावनामा भर परे, मानिसहरूलाई चिढ्याउन डराए र आफ्ना अन्तर्वैयक्तिक सम्बन्धहरूको रक्षा गरे। मैले अगुवाको रूपमा लिउ लिन आफ्नो कामको पटक्कै वास्ता गर्दिनन् भन्ने देखेँ। उनकी सहकर्मीको रूपमा मैले कर्तव्य निर्वाहमा रहेका उनका समस्याहरू औल्याउनु पर्थ्यो। तर मलाई यदि उनले स्वीकार गरिनन् भने हाम्रो सम्बन्ध असजिलो हुनेछ र भविष्यमा हामीलाई मिल्न गाह्रो हुनेछ भन्ने डर थियो। हाम्रो मित्रवत सम्बन्ध जोगाउन मैले म सहानुभूतिशील र विचारशील छु भनी देखाउन केही निर्थक शब्दहरू मार्फत उनलाई हौसला दिएँ। बाहिरबाट हेर्दा मैले लिउलिनसँग झगडा वा विवाद गरिनँ र उनीसँग राम्रो बन्ने कोसिस गरेँ। मैले उनीसँगको दैहिक सम्बन्ध कायम राख्न केवल मुखले मात्र चिप्ला कुरा गरेँ, तर मण्डलीको काममा भने हानि पुग्यो। के मेरा कार्यहरूमा अलिकति पनि मानवता थियो र? म साह्रै स्वार्थी र साह्रै छली थिएँ। मैले कसरी परमेश्वर इमान्दार मानिसहरूलाई प्रेम गर्नुहुन्छ र चिप्ले तथा छली मान्छे खुसी पारी हिँड्ने व्यक्तिहरूलाई घृणा गर्नुहुन्छ भन्ने बारे सोचे। यो तरिकाले व्यवहार गरेर के म परमेश्वरको घृणा कमाइरहेकी थिइनँ र? मैले कर्तव्य भनेको परमेश्वरले मानव जातिलाई दिनुभएको आज्ञा हो र मैले परमेश्वरको घरको हितको रक्षा गर्नुपर्छ भन्ने बारे सोचे। जब मैले लिउलिनको कार्य गर्ने शैली कामका लागि खराब छ भन्ने देखेँ, मैले त्यो कुरा औल्याउँदै उनलाई मद्दत गर्नुपर्थ्यो र कुनै कुराले डराउनु हुँदैन थियो। एक दिन एउटा भेलाको दौरान हामीले परमेश्वरका वचनहरूको एउटा खण्ड खायौँ र पियौँ, जसले मलाई मेरा समस्याहरूबारे केही बुझाइदियो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, संसारसँग व्यवहार गर्ने दर्शनमा एउटा सिद्धान्त छ। असल साथीको गल्तीमा चुप लाग्दा लामो र असल मित्रता कायम हुन्छ। यसको अर्थ यो असल मित्रता जोगाउनका लागि व्यक्तिले आफ्नो मित्रमा भएका समस्याहरू स्पष्ट देखे पनि ऊ यसबारे मौन बस्नै पर्छ। तिनीहरू मान्छेलाई अनुहारमा नहिर्काउने वा उनीहरूको कमजोरीमाथि औँला नउठाउने सिद्धान्तहरू पालना गर्छन्। तिनीहरू एक अर्कालाई धोका दिन्छन्, एक अर्काबाट कुराहरू लुकाउँछन् र एकअर्का विरुद्ध षड्यन्त्र रच्छन्। अर्को व्यक्ति कस्तो हो भन्ने कुरा छर्लङ्गै थाहा भए पनि तिनीहरू त्यो कुरा सिधै भन्दैनन्, बरु तिनीहरूको सम्बन्ध जोगाउन धूर्त विधिहरू अपनाउँछन्। किन व्यक्तिले यस्तो सम्बन्ध जोगाउन चाहन्छ? त्यो त समाजमा र आफ्नो समूहभित्र शत्रु बनाउन नचाहनका लागि हो, किनभने त्यसो गर्दा आफू अक्सर खतरनाक परिस्थितिमा परिन्छ। तैँले कुनै व्यक्तिका कमजोरीहरूमाथि औँला उठाएपछि वा उसलाई चोट पुर्याएपछि ऊ तेरो शत्रु बन्नेछ र उसले तँलाई हानि गर्नेछ भन्ने तँलाई थाहा हुन्छ र तैँले आफूलाई यस्तो परिस्थितिमा राख्न चाहँदैनस् र त्यसैले तैँले अरूलाई हिर्काउनु छ भने अनुहारमा नहिर्काउनु, कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु भन्ने जस्ता संसारसँग व्यवहार गर्ने दर्शनका सिद्धान्तहरू अपनाउँछस्। यो कुरालाई ध्यानमा राख्दा यदि दुई व्यक्ति यस्तो सम्बन्धमा छन् भने के तिनीहरूलाई साँचो मित्र भनेर भन्न सकिन्छ? तिनीहरू साँचो मित्र होइनन्, झन् एक अर्काका विश्वासपात्र हुनु त परको कुरा हो। त्यसो भए यो वास्तवमा कस्तो सम्बन्ध हो? के यो आधारभूत सामाजिक सम्बन्ध होइन र? त्यस्ता सामाजिक सम्बन्धहरू मानिसहरू अन्तरङ्ग छलफल गर्न सक्दैनन्, न त गहिरो सम्बन्ध राख्न सक्छन्, न त आफूले चाहेको कुरा बोल्न नै सक्छन्। तिनीहरू आफ्नो हृदयको कुरा, आफूले अरू मानिसमा देखेका समस्याहरू वा अरू मानिसलाई फाइदा पुग्ने शब्दहरू खुलस्त रूपमा भन्न सक्दैनन्। बरु तिनीहरू अरूको चाप्लुसी गर्न राम्रा कुराहरू छानेर बोल्छन्। तिनीहरू सत्य कुरा बोल्ने वा सिद्धान्तहरू पालना गर्ने आँट गर्दैनन्।
त्यसरी आफूप्रति अरूमा शत्रुता विकास हुन रोक्छन्। कुनै व्यक्तिलाई कोही पनि खतरा नहुँदा के त्यो व्यक्ति तुलनात्मक रूपमा सहज र शान्तिमा जिउँदैन र? अरूलाई हिर्काउनु छ भने अनुहारमा नहिर्काउनु, कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु भन्ने भनाई प्रवर्धन गर्नु पछाडि मानिसहरूको उद्देश्य यही हुँदैन र? स्पष्टै छ, यो सावधानीको तत्त्व बोकेर बाँच्ने कुटिल र छली तरिका हो, जसको उद्देश्य आफ्नो सुरक्षा गर्नु हो। यसरी जिउँदा मानिसहरूसँग कुनै पनि विश्वासपात्र हुँदैन, कुनै पनि घनिष्ठ मित्र हुँदैन जोसँग आफूलाई भन्न मन लागेको जे पनि भन्न सकियोस्। मानिसहरूबीच आपसी सावधानी, आपसी शोषण अनि आपसी षड्यन्त्र मात्र हुन्छन्, जसमा हरेक व्यक्तिले उक्त सम्बन्धबाट आफूलाई चाहेको कुरा लिन्छ। के यो यस्तै हुँदैन र? अरूलाई हिर्काउनु छ भने अनुहारमा नहिर्काउनु, कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु भन्ने भनाइको मूल उद्देश्य भनेको अरूलाई रिस नउठाउनु र शत्रु नकमाउनु अनि कसैलाई चोट नपुर्याएर आफ्नो रक्षा गर्नु हो। यो आफूलाई चोट लाग्न नदिनका लागि अपनाइने तरकिब र विधि हो। सारका यी कैयौँ पक्षहरूलाई हेर्दा अरूलाई हिर्काउनु छ भने अनुहारमा नहिर्काउनु, कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु भन्ने मानव नैतिक आचरणको माग के उच्च कोटिको माग हो? के यो सकारात्मक माग हो?
होइन।
त्यसो भई यसले मानिसहरूलाई के सिकाउँछ? तैँले कसैलाई चिढ्याउनु वा चोट पुर्याउनु नै हुँदैन, नत्र आफैलाई चोट पुग्नेछ र साथै तैँले कसैलाई भरोसा गर्नु हुँदैन भन्ने सिकाउँछ। यदि तैँले आफ्ना असल मित्रहरूमध्ये कसैलाई चोट पुर्याइस् भने त्यो मित्रता चालै नपाई बदलिन थाल्छ। ऊ तेरो असल परिचित मित्रबाट अपरिचित व्यक्ति वा शत्रु बन्नेछ। यस प्रकारको शिक्षणले वास्तवमा कस्ता समस्याहरू हल गर्न सक्छ? यसरी व्यवहार गरेर तैँले शत्रु नबनाए पनि र केही शत्रु घटाए पनि के यसले गर्दा मानिसहरूले तँलाई आदर र अनुमोदन गर्नेछन् र सधैँ तँलाई साथी बनाइराख्नेछन्? के यसले पूर्ण रूपमा नैतिक आचरणको मानक पुरा गर्छ? बढीमा यो संसारसँग व्यवहार गर्ने दर्शनभन्दा अरू केही होइन। के यस प्रकारको कथन र अभ्यास कायम राख्नुलाई असल नैतिक आचरण हुनुका रूपमा गन्न सकिन्छ? बिल्कुलै सकिँदैन।
परमेश्वरका वचनहरूले जे खुलासा गरे त्यो ठ्याक्कै मेरो वास्तविक स्थिति थियो। म अरूसँगको सम्बन्धमा सधैँ अत्यन्तै विचारशील र सहानुभूतिशील बनेकी थिएँ। यदि मैले अर्को व्यक्तिमा कुनै समस्या देखेँ भने हाम्रो सम्बन्ध बिग्रने डरले म ती समस्या औल्याउँदिनथेँ। विशेष गरी जब म लिउलिनसँग सहकार्यमा कर्तव्य निर्वाह गरिरहेकी थिएँ। मैले उनको कर्तव्यप्रतिको मनोवृत्ति साह्रै अनादरपूर्ण भएको र यसले मण्डलीको काममा ढिलाइ गरेको देखेँ। म उनका समस्याहरू औँल्याउन चाहन्थेँ, तर जब मैले उनी रिसाएकी देखेँ, मेरो घाँटी कसिए जस्तो भयो र हाम्रो सम्बन्ध बिग्रने डरले म एक शब्द पनि बोल्न सकिनँ। तपाईँ असल हुनुहुन्छ, म असल छु, सबैजना असल छन्। असल साथीको गल्तीमा चुप लाग्दा लामो र असल मित्रता कायम हुन्छ र अरूलाई हिर्काउनु छ भने अनुहारमा नहिर्काउनु, कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु जस्ता जियाइका शैतानी मार्गहरूमा भर परिरहेकी थिए।
र विशेष गरी चिप्ले र छली बनेकी थिएँ। मैले हरेक मोडमा आफ्नै हितको ख्याल गरेँ र अरूसँगको सम्बन्धको रक्षा गरेँ। सानैदेखि म यस्तै रहेकी थिएँ। म अरूका समस्याहरू देख्दा स्पष्ट रूपमा तिनलाई औँल्याउँदिनथेँ। मैले यो विचारशील हुनु हो र असल मानवताको सङ्केत हो भन्ने सोचेँ। तर साँचो रूपमा असल मानवता भएकाहरूमा आफ्नो कर्तव्यप्रति वफादारी र जिम्मेवारी बोध हुन्छ। तिनीहरूसँग अरू मानिस र परमेश्वर दुवैप्रति इमान्दार हृदय हुन्छ। तिनीहरू परमेश्वरको घरको हितको रक्षा गर्न सक्छन् र अरूले सत्यता सिद्धान्तहरू उल्लङ्घन गरेर काम गरेको देख्दा सङ्गति गर्न, मद्दत गर्न, औँल्याउन र खुलासा गर्न सक्छन्, ताकि मानिसहरू तुरुन्तै बुझेर परिवर्तन हुन सकुन्। मैले पहिले के विश्वास गरेकी थिएँ भने अरूमा समस्या देख्दा नभन्नु भनेको उनीहरूको इज्जत जोगाउनु हो, उनीहरूप्रति विचारशील हुनु हो र असल मानवता हुनु हो। मेरो यो दृष्टिकोण गलत थियो। बाहिरबाट हेर्दा यी परम्परागत सांस्कृतिक विचारहरू मानवता र नैतिकतासँग मेल खान्छन्, तर सारमा यिनले मानिसहरूलाई षड्यन्त्र गर्न र चालबाजी गर्न उक्साउँछन्, जसले मानिसहरूलाई झन्झन चिप्ले र छली बनाउँछ। यदि म सधैँ यी परम्परागत सांस्कृतिक विचारहरू अनुसार जिरहेँ भने मेरा भ्रष्ट स्वभावहरू कहिले परिवर्तन हुने थिएनन् र मैले कहिले सामान्य मानवता जिउने थिइनँ। खोजी गर्ने क्रममा मैले परमेश्वरका अरू वचनहरू पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु भन्ने भनाइमा औँला उठाउनु भन्ने वाक्यांश असल हो कि खराब हो? के यो औँला उठाउनु भन्ने वाक्यांशले परमेश्वरका वचनहरूभित्र जस्तै मानिसहरू प्रकट वा खुलासा हुने अर्थ दिन्छ? मेरो बुझाइअनुसार त मानव भाषाको हिसाबमा औँला उठाउनुको अर्थ त्यस्तो हुँदैन। यसमा केही हदसम्म दुर्भावनापूर्ण प्रकारको खुलासा गर्ने प्रकृति हुन्छ। यसको अर्थ मानिसहरूका समस्या र कमी कमजोरीहरू वा अरूलाई थाहा नभएका केही कुरा र व्यवहार वा पृष्ठभूमिमा भइरहेका केही षड्यन्त्र वा विचार र दृष्टिकोणहरू खुलासा गर्नु हो। कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु भन्ने भनाइमा औँला उठाउनुको अर्थ यही हुन्छ। यदि दुई मानिस मिलेर बस्छन्, तिनीहरूबीच कुनै पर्खाल छैन अनि तिनीहरू एक अर्काका विश्वासपात्र हुन् र दुवैले आफूलाई एक अर्काको लागि फाइदाजनक र उपयोगी हुने अपेक्षा गर्छन् भने तिनीहरूले एकसाथ बसेर खुलस्त र इमान्दारी साथ विद्यमान समस्याहरूबारे स्पष्टसँग कुरा गर्नु सर्वोत्तम हुनेछ। यो उचित कुरा हो र यो अरूको कमजोरीमाथि औँला उठाउनु होइन। यदि तैँले अर्को व्यक्तिका समस्याहरू पत्ता लगाइस् तर ऊ तेरो औँल्याइ अझै स्वीकार्न सक्दैन भन्ने देखिस् भने भनाभन वा झगडा हुन नदिन केही पनि नभन्। यदि तँ तिनीहरूलाई सहयोग गर्न चाहन्छस् भने तैँले तिनीहरूसित विचार बुझ्न सुरुमा सोध्न सक्छस्, म तपाईँमा अलि समस्या देख्छु र म केही सल्लाह दिन चाहन्छु। तपाईँ स्वीकार्न सक्नुहुन्छ कि हुन्न थाहा छैन। यदि सक्नुहुन्छ भने म भन्छु, यदि सक्नुहुन्न भने म अहिलेको लागि त्यो कुरा मनमै दबाउँछु र केही बोल्ने छैन। यदि तिनीहरूले म तपाईँलाई भरोसा गर्छु, तपाईँले जे भन्नुभए पनि त्यो उचित हुनेछ, म त्यो स्वीकार्न सक्छु भनी भन्छन् भने त्यसको अर्थ तँलाई अनुमति दिइएको छ र त्यसपछि तैँले तिनीहरूसँग तिनीहरूका समस्याहरूबारे एकपछि अर्को गर्दै सङ्गति गर्न सक्छस्। तिनीहरूले तैँले भनेका कुरा पूर्ण रूपमा स्वीकार्ने मात्रै छैनन्, यसबाट फाइदा पनि प्राप्त गर्नेछन् र तिमीहरू दुवैले सामान्य सम्बन्ध कायम गर्न सक्नेछौ। के त्यो एकअर्कालाई इमान्दारी साथ व्यवहार गर्नु होइन र? अरूसँग अन्तर्क्रिया गर्ने सही तरिका यही हो। यो अरूको कमजोरीमाथि औँला उठाउनु जस्तो होइन। यो भनाइ अनुसार अरूको कमजोरीमाथि औँला नउठाउनुको अर्थ के हो? यसको अर्थ अरूको कमीबारे नबोल्नु, तिनीहरूका सबैभन्दा वर्जित रहेका समस्याहरू उल्लेख नगर्नु, तिनीहरूको समस्याको सार खुलासा नगर्नु र एकदमै स्पष्ट रूपमा औँला नउठाउनु हो। यसको मतलब केवल केही सतही टिप्पणी गर्नु, सबैले प्रायजसो भनिरहने कुराहरू भन्नु, व्यक्ति आफैले बुझ्न सक्ने कुराहरू भन्नु र त्यस व्यक्तिले पहिले गरेको गल्ती वा संवेदनशील विषयहरू खुलासा नगर्नु हो। यदि तैँले यसरी व्यवहार गरिस् भने त्यस व्यक्तिलाई यसले के फाइदा गर्छ? सायद तैँले उसलाई ठेस पुर्याउँदैनस् वा शत्रु बनाउँदैनस् होला, तर तैँले गरेको व्यवहारले त्यस व्यक्तिलाई कुनै पनि हालतमा सहयोग वा फाइदा पुग्दैन। त्यसकारण अरूको कमजोरीमाथि औँला नउठाउनु भन्ने वाक्यांश आफै धूर्त, एक किसिमको चालबाजी हो र यो इमान्दार छैन। के भन्न सकिन्छ भने यसरी व्यवहार गर्नु दुष्ट अभिप्रायहरू लिएर हिँड्नु हो। यो अरूसँग अन्तर्क्रिया गर्ने सही तरिका होइन। गैरविश्वासीहरूले त कसैमाथि औँला उठाउनु छ भने उसको कमजोरीमाथि औँला नउठाउनु भन्ने भनाइलाई उच्च नैतिकवान व्यक्तिले अपनाउने कुरा ठान्छन्। यो अरूसँग व्यवहार गर्ने छली आचरण हो भन्ने स्पष्ट छ, जुन मानिसहरूले आफ्नो रक्षा गर्न प्रयोग गर्छन्। यो व्यवहार गर्ने उचित तरिका हुँदै होइन। अरूको कमजोरीमाथि औँला नउठाउनु आफैमा खुलापन नहुनु हो र अरूको कमजोरीमाथि औँला उठाउने कार्यमा गोप्य मनसाय हुन सक्छ।
परमेश्वरका वचनहरू पढेपछि मैले मानिसहरूको खेदो खन्नु भनेको के हो र कसरी मानिसहरूको खेदो नखनी बरु मद्दत गर्ने भन्ने कुरा बुझे। मानिसहरूको गल्ती औल्याउने कुरा अन्तर्गत व्यक्तिगत मनसाय र षड्यन्त्र पर्छन्। यसको उद्देश्य अर्को व्यक्तिलाई लज्जित पार्नु वा व्यक्तिगत लाभको लागि प्रतिस्पर्धा गर्नुहुन्छ। अर्को व्यक्तिका समस्या र कमीहरूलाई असीमित रूपमा बढाइ चढाइ गरिन्छ र उनीहरूलाई होच्याइन्छ र दोषी ठहराइन्छ, ताकि अन्ततः आफ्नै लागि फाइदा लिने उद्देश्य पूरा होस्। तर मानिसहरूका समस्याहरू औल्याउनु र खुलासा गर्नुको उद्देश्य उनीहरूलाई मद्दत गर्नु हो। यदि हामीले अरू कसैमा उनीहरू आफैले महसुस नगरेको गम्भीर समस्या देख्यौँ भने उनीहरूको कद अनुसार त्यसलाई प्रेमपूर्वक औल्याउनु, सङ्गति गर्नु, खुलासा गर्नु र चिरफार गर्नु भनेको उनीहरूको खेदो खन्नु होइन, बरु मद्दत गर्नु हो। सामान्य मानवता भएका मानिसहरूले गर्नुपर्ने यही हो। मैले लिउ लिन आफ्नो कर्तव्यमा बोझ लिन्नन् भन्ने देखेँ र म यो कुरा औँल्याउन चाहन्थेँ, तर मलाई यसो गर्दा म उनको खेदो खन्दैछु भन्ने लाग्यो। मेरो यो दृष्टिकोण भ्रमपूर्ण थियो। यदि मैले जानाजान उनलाई होच्याएकी र लज्जित पारेकी, जसले गर्दा उनका ब्रदर सिस्टरहरूले उनीप्रति नकारात्मक धारणा बनाएका र मैले आफूलाई बढी जिम्मेवार देखाउन खोजेकी भए त्यो उनको खेदो खन्नु हुन्थ्यो।
तर वास्तवमा ममा यस्ता मनसायहरू थिएनन्। म केवल मण्डलीको कामको रक्षा गर्न र उनलाई मद्दत गर्न चाहन्थे। त्यसैले त्यो उनको खेदो खन्नु थिएन। पछि म लिउलिनलाई भेट्न गएँ। उनका समस्याहरू औँल्याउन लाग्दा म भित्रभित्रै अझै हिचकिचाइरहेकी थिएँ र उनले मलाई नराम्रो नजरले हेर्लिन् कि भनेर चिन्तित थिएँ। त्यसैले मैले सत्यता अभ्यास गर्न अगुवाईको लागि हृदयमा निरन्तर परमेश्वरलाई पुकारे। यस समयमा मलाई मैले पहिले पढेको परमेश्वरका वचनहरूको एउटा खण्ड याद आयो र मैले त्यो खोजेर पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, यदि तँमा मान्छे खुसी पारी हिँड्ने व्यक्तिको अभिप्राय र दृष्टिकोण छ भने सबै मामिलामा तैँले सत्यताको अभ्यास गर्ने छैनस् वा सिद्धान्तहरू कायम राख्ने छैनस् र त्यसैले तँ सधैँ असफल हुनेछस् र लड्नेछस्। यदि तँ बिउजिँदैनस् र कहिल्यै सत्यता खोज्दैनस् भने तँ अविश्वासी होस् र तैँले कहिल्यै सत्यता र जीवन प्राप्त गर्ने छैनस्। त्यसो भए तैँले के गर्नुपर्छ? परमेश्वरको घरका हितहरू समावेश भएका मामिलाहरू सामना गर्दा तैँले परमेश्वरलाई प्रार्थना गर्नै पर्छ र उहाँलाई पुकार्नै पर्छ, उहाँलाई विश्वास र शक्ति माग्नै पर्छ, ताकि तैँले सिद्धान्तहरू कायम राख्न, तैँले गर्नुपर्ने कुरा गर्न, सिद्धान्तहरू अनुसार मामिलाहरू सम्हाल्न, तैँले लिनुपर्ने अडानलाई दृढतापूर्वक पक्रिराख्न, परमेश्वरको घरका हितहरूको सुरक्षा गर्न र परमेश्वरको घरको कामलाई कुनै पनि हानि हुनबाट रोक्न सकेस्। यदि तँ आफ्नो स्वार्थ, आफ्नो घमण्ड र मान्छे खुसी पारी हिँड्ने व्यक्ति हुने बारे आफ्नो दृष्टिकोण विरुद्ध विद्रोह गर्न सक्षम छस् भने र यदि तँ आफूले इमान्दार अविभाजित हृदयले गर्नुपर्ने कुरा गर्छस् भने तैँले शैतानलाई पराजित गरेको र सत्यताको यो पक्ष प्राप्त गरेको हुनेछस्। यदि तँ अरूसँगका तेरा सम्बन्धहरू बचाउँदै सधैँ शैतानको दर्शनअनुसार जिउने जिद्दी गर्छस् भने र यदि तँ कहिल्यै सत्यता अभ्यास गर्न सक्दैनस् र सिद्धान्तहरू कायम राख्ने आँट गर्दैनस् भने के तैँले अरू मामलाहरूमा सत्यता अभ्यास गर्न सक्नेछस्? तँसँग अझै कुनै आस्था वा शक्ति हुने छैन। यदि तँ कहिल्यै सत्यता खोज्दैनस् वा सत्यता स्वीकार्दैनस् भने के परमेश्वरमाथिको त्यस्तो आस्थाले तँलाई सत्यता हासिल गर्न दिनेछ?
दिने छैन।
अनि यदि तँ सत्यता हासिल गर्न सक्दैनस् भने के तैँले मुक्ति पाउन सक्छस्? सक्दैनस्। यदि तँ सधैँ शैतानको दर्शन अनुसार जिउँछस्, तँमा सत्यता वास्तविकता अलिकति पनि छैन र अझै शैतानको शक्ति अन्तर्गत जिउँछस् भने तैँले बिल्कुलै कहिल्यै मुक्ति पाउन सक्दैनस्।
परमेश्वरका वचनहरूले मलाई बल दिए। म अब मान्छे खुसी पारी हिँड्ने व्यक्ति बन्न छोड्नु पर्थ्यो। मैले पूर्ण रूपमा सत्यता अभ्यास गर्नु पर्थ्यो। लिउलिनले मलाई राम्रो नजरले हेरुन् वा नहेरुन्, मैले उनका समस्याहरू औँल्याउनै पर्थ्यो र मण्डलीको हितको रक्षा गर्दै परमेश्वरलाई सन्तुष्ट पार्नु पर्थ्यो। मैले उनका समस्याहरू औँल्याउन साहस जुटाएँ। लिउलिनले यो सुन्दा उनी अलिकति बेखुसी थिइन्, तर उनले आफ्ना समस्याहरू स्वीकार पनि गरिन्। पछि मैले परमेश्वरका अरू वचनहरू पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, सहकार्य भनेको के हो? तिमीहरूले एक अर्कासँग काम कुराबारे छलफल गर्न र आफ्ना विचार र रायहरू व्यक्त गर्न सक्नुपर्छ। तिमीहरूले एक अर्काको परिपूरक बनेर सुपरिवेक्षण गर्नुपर्छ र एक अर्काबाट खोजी गर्नुपर्छ।
एक अर्काको बारेमा सोधपुछ गर्नुपर्छ र एक अर्कालाई सतर्क गराउनुपर्छ। सद्भावपूर्ण सहकार्य गर्नु भनेको त्यही हो। उदाहरणको लागि मानौ तैँले कुनै कुरा आफ्नै इच्छा अनुसार सम्हालिस् र कसैले यसो भन्यो, तपाईँले गलत गर्नुभयो, तपाईँ पूर्ण रूपमा सिद्धान्त विपरीत जानुभयो। तपाईँले किन सत्यताको खोजी नगरी यसलाई आफूले चाहे अनुसार सम्हाल्नुभयो? यसको जवाफमा तैँले यसो भन्छस्, ठिक भन्नुभयो, तपाईँले मलाई सचेत गराउनु भएकोमा म खुसी छु। यदि तपाईँले त्यसो नगर्नु भएको भए यसले विपत्ति ल्याउने थियो। एक अर्कालाई सतर्क गराउनु भनेको त्यही हो। त्यसो भए एक अर्काको सुपरिवेक्षण गर्नु भनेको के हो? हरेक व्यक्तिमा भ्रष्ट स्वभाव हुन्छ र उसले आफ्नो कर्तव्य पूरा गर्दा झारा टार्न सक्छ र परमेश्वरको घरका हितहरू कायम राख्नुको सट्टा आफ्नै हैसियत र अभिमानको रक्षा मात्रै गर्न सक्छ। हरेक व्यक्तिमा यस्ता स्थितिहरू हुन्छन्। यदि तैँले कसैसँग समस्या छ भन्ने थाहा पाइस् भने तैँले उसँग सङ्गति गर्ने पहल गर्नुपर्छ। उसलाई सिद्धान्तहरू अनुसार आफ्नो कर्तव्य पूरा गर्न सम्झाउनुपर्छ। साथै यसलाई आफ्नो लागि चेतावनीको रूपमा लिनुपर्छ। त्यो पारस्परिक सुपरिवेक्षण हो। पारस्परिक सुपरिवेक्षणले के काम गर्छ? यसको उद्देश्य परमेश्वरको घरका हितहरूको रक्षा गर्नु हो र मानिसहरूलाई गलत मार्गमा जानबाट रोक्नु पनि हो।
परमेश्वरका वचनहरूबाट मैले के बुझेँ भने कर्तव्य निर्वाहमा सहकार्य गर्दा हामीले एकअर्काको सुपरिवेक्षण गर्नुपर्छ र यदि हामीले आफ्नो सहकर्मीले सिद्धान्तहरू उल्लङ्घन गर्ने तरिकाले काम गरिरहेको पायौँ भने हामीले त्यो कुरा औँल्याउनुपर्छ र सङ्गति गरेर मद्दत गर्नुपर्छ। यो सत्यता सिद्धान्तहरू अनुसार कर्तव्य निर्वाह गर्नु हो। यसले मानिसहरूलाई सत्यता बुझ्न मद्दत गर्न सक्छ र त्योभन्दा बढी मण्डलीको कामको रक्षा गर्छ। साथै अगुवा वा कामदारहरूको रूपमा हामीले हाम्रा ब्रदर सिस्टरहरूसँग सत्यता सिद्धान्तहरू अनुसार व्यवहार गर्नुपर्छ। परमेश्वरमा विश्वास गरेको लामो समय नभएका र सानो कद भएकाहरूको हकमा यदि हामीले उनीहरूको भ्रष्ट स्वभाव प्रकट गरेका वा सिद्धान्तहरू उल्लङ्घन गरेर केही गरेका देख्यौँ भने हामीले उनीहरूलाई मद्दत गर्न प्रेमपूर्वक सङ्गति गर्नुपर्छ। धेरै वर्षदेखि परमेश्वरमा विश्वास गरेका र सिद्धान्तहरू बुझ्ने तर कामप्रति गैर जिम्मेवार हुनेहरूको सवालमा भने तिनीहरूको यो समस्या औँल्याइनुपर्छ र खुलासा गरिनुपर्छ। यदि धेरै पटक औँल्याउँदा र खुलासा गर्दा पनि उनीहरू अलिकति पनि पश्चाताप देखाउँदैनन् भने सिद्धान्त अनुसार उनीहरूलाई बर्खास्त गरिनुपर्छ। पछि मैले लिउलिनको कर्तव्यप्रतिको मनोवृत्ति अझै नसुध्रिएको देखेँ र त्यसैले मैले मेरी अर्की सहकर्मीसँग छलफल गरेपछि हामीले उनको व्यवहार माथिल्लो तहका अगुवाहरूलाई रिपोर्ट गर्यौँ। माथिल्लो तहका अगुवाहरूले लिउलिनलाई बर्खास्त गरे। त्यसपछि जब मैले ब्रदर सिस्टरहरूले कर्तव्य निर्वाह गर्ने तरिकामा समस्याहरू देखेँ, मैले केवल आफ्नो इज्जतको ख्याल गर्न र उनीहरूसँगको सम्बन्ध जोगाउन छोडेँ। म उनीहरूका समस्याहरू औँल्याउन र उनीहरूको कद अनुसार मद्दत गर्न सक्थेँ। यसरी अभ्यास गर्दा मेरा ब्रदर सिस्टरहरूले फाइदा पाए र मेरो हृदय ढुक्क भयो। मैले यदि तपाईँ परमेश्वरका वचनहरू र सत्यता सिद्धान्तहरू अनुसार अभ्यास गर्नुहुन्छ भने तपाईको हृदयले स्थिरता र शान्ति पाउनेछ भन्ने अनुभव गरे। परमेश्वरको मार्गदर्शनका लागि उहाँलाई धन्यवाद।